जातल फाल पुरा तल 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 मुख आइदा।
गर्ला। म राखिदिन्छु तपाईँलाई।
हो, अब देख्छु र गर्दा हेर त।
काम गरिरहन्।
पनि घाडो छ यार, यस्तो मह लाग्दैन, किन हो किन हो?
2 4 6।
हात धोएर जो आउँछ अनि पाउँछ ल, म किनिदिन्छु ल, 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 धोएर सिगन सिगन सब फालेर ल।
खराब खराब त हुने भइगयो। बड्डाको ठाउँ त यस्तो गजागरी हाल्नुपर्ने हुन्छ।
तपाईँले नारी गोवाबाट यता त्यता सबै कुरा सेवा सुविधा नपाएको अब तलाउँदो।
यस्तो यस्तो खोला यसले लामा। हजुर।
यो कतिखेर हेर्नुहोस् न, यस्तो माथि कालो भाग यस्तो आउँछ, यो पनि जान्छ कतिखेर, कोही त्यस्ता कालो देखिन्छ, कोही यस्ता मौराहरू जान्छन्। मान्छेहरू तल के भन्छन् भने चाहिँ धेरै समस्या हुन्छ क्या।
हाम्रो मुगु जिल्लामा पोहोर परारभन्दा अहिले साल मह धेरै राम्रो भएको छ हजुरको उत्पादन। अब मानाको 1000देखि 1500सम्म गाउँबाट गाउँतिर बिक्री गरिरहेको छ। अब धेरै महहरू धेरै राम्रो सप्रिएको छ हजुर। व्यापारीहरू अब आउँछन्, त्यो लिएर जान्छन् हजुर। अब धेरै जस्तो त मैले देखेन, अब दुई चारजना त्यस्तै गाउँतिर खोजी गरेको मैले देखेँ हजुर। मह धेरै भएको छ, मह पनि राम्रो सप्रिएको, एकदम सेतो, एकदम मह राम्रो भएको छ। त्यो हाम्रो पहिलाको घारहरू छन्। अब यहाँतिर अब कतिको के छ, हाम्रो माथि मुगुम कानो रहँदै त पहिलाकै घार आधुनिक हो कि के भन्छ, पुरानो घार मात्र हो।
मेरा बाको पालादेखि म सानै उमेरमा थिएँ, उनले पनि अब 20-25 घाडा गर्दै आएका थिए। अहिले मैले पनि अब त्यही बाकै चाहिँ चलिचलनमा गर्दाखेरि बाले पनि त्यही जिन्दगी बिताएर अब लुगा रोटी धान पाल्ने व्यवस्था त्यही गरिरहेका थिए। अहिले मैले पनि त्यही अब धान केही जागिरी छैन, केही छैन, धान त्यसैबाट पालिरहेको छु। लुगा लत्ता पनि धानलाई मेरो 10-12वटा धान छन्, त्यही गरी पालिरहेको छु। र अहिले अबसम्म हाम्रो आधुनिक घाँडाको लागि यो कृषिबाट दिएको चाहिँ आधुनिक घाँडा त्यसमा ठहराँदो रहेनछ। हाम्रै वनको चाहिँ रुखका ती डोटाहरू गरेपछि खोपेपछि त्यसमा एकदम भर पर्ने रहेछ मौरी। ती घाँडा डोटाहरूलाई राख्ने पनि अब हाम्रो खेतबारीको कुना कोप्चामा, घरको चाहिँ छेउछाउमा, डिलभिट्टामा त्यस्तै राख्दा पनि बुनका मलछोड आएर खाइदिन लाग्यो, केही घाँडामध्ये तिनले खाइदिन लाग्यो, बुनको भालु आएर खाइदिन लाग्यो, अनि कुनै विषादु ल्याएर कोही बारीमा छरिदिन लाग्यो, त्यसरी मर्न लाग्यो। एउटा राम्रो सुरक्षा गर्ने ठाउँ व्यवसाय नपाएर एउटा आफ्नै वनका फलिया गाडेर कौँ त के गरेर राख्दा पनि एउटा छोप्दा पनि केही भर नहुने रहेछ। केही सुविधा चाहिँ एउटा मौरीको सुरक्षा भइदिएको भए केही खुसियाली हुने थियौँ र हुन पाए हुन्थ्यो भन्ने म यही मौरीको महले बेच्दै वर्षको लाख 1.5 लाख रुपियाँसम्म कमाइ हुन्छ। त्यहीले नै धानको पेट पालेको छु, त्यहीले चाहिँ धानको चाहिँ लुगा रोटी गरेको छु। अन्य अरू त हाम्रो आउने ठाउँ केही स्रोत छैन। मौरीले चाहिँ राम्रै प्रगति गर्यो भने, किसान गर्यो भनेपछि हुन्छ। मौरीले गर्न सकेन भनेपछि अहिले तोडी बोउन छोडे, तोडी बोउन अलिक कम हुन्छ, तोडी बोयो भने फरस्ट हुन्छ।
जिल्लाको तथ्याङ्क हेर्दाखेरि विगत आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई आधार मानेर 5500 मौरी घाट देखिन्छ यो जिल्लामा। मुगु जिल्लामा 4वटा स्थानीय तह छन्। त्यो तथ्याङ्क एभरेजमा यो साल गत सालभन्दा यो साल उत्पादन महमा वृद्धि भयो भन्ने किसानहरूको भनाइ छ। म पनि सरस्वती खत्याट गाउँपालिका र मुगम कानो गाउँपालिका जाँदाखेरि फिल्डमा किसानसँग सोद्धाखेरि गत वर्ष यो साल चाहिँ महको उत्पादन राम्रो भएको छ भन्ने गर्दा, त्यसले गर्दा हामीले मुगु जिल्लाको 5500 मौरी घारको हेर्दाखेरि एभरेजमा यहाँ मुडे घार हुन्छ। मुडे घारमा प्रति किलो प्रति घार उत्पादन चाहिँ 5 केजीको दरले राख्ने हो भने 27,500 केजी हुन्छ। त्यो 27,500 केजी किसानले आफूले खाने नासो दिएर बाँकी बिक्री गरे पनि समग्रमा अथवा एभरेजमा मुगु जिल्लामा मौरीको कारोबार करिब 1 करोड जति चाहिँ मुगु जिल्लामा भित्रिन्छ। यसले गर्दा समग्र किसानको चाहिँ आर्थिक वृद्धि हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यसैले हामीले यो वर्ष पनि मुगम कामरङ गाउँपालिकामा मौरी व्यवसाय कार्यक्रम सञ्चालन भइरहेको छ र विगत वर्षमा पनि सञ्चालन भयो। त्यसैले हामीले किसानलाई सकेसम्म क्षमता अभिवृद्धि विकास तालिम सञ्चालन गर्ने, तालिम दिने र किसानका समस्यालाई हामीले मध्यनजर गरी उहाँ कार्यक्रम बनाउने गर्छौँ। र यो वर्ष पनि हामीले यो थप म अहिले चाहिँ स्पेसल मुगम कामरङ गाउँपालिका वडा नम्बर 8 मह गाउँमा 3वटा व्यवसाय चाहिँ सेलेक्सन भएको छन् र उनीहरूले थप मौरीमा वृद्धि हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।